सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हामी अब वचन हेर्नेछौँ ल। किन हामीलाई पवित्र आत्माको आवश्यकता पर्छ? हालेलुया। किन हामीलाई पवित्र आत्माको आवश्यकता पर्छ? यो वचन आज हामी हेर्नेछौँ है। राम्रोसँगले सुन्नुहोस्, बाइबल खोल्नुहोस्, प्रेरित 1:8 पदलाई हामी पहिला हेर्नेछौँ। एकदमै महत्त्वपूर्ण छ यो वचन। किन हामीलाई पवित्र आत्माको आवश्यकता पर्छ? आज प्रियजनहरू, हालेलुया, हामी सबैको परिवार छ, सबैको परिवार छैन, नानीहरू सबैको नानीहरू छ घरमा। अनि आमाले खानाहरू बनाएर, खाना पकाएर, मिठो मिठो खाना पकाएर नानीहरू स्कुलबाट अथवा कहाँबाट ड्युटीबाट कहीँ घुम्नु गएर खेल्नु गएर आउँछ भनेर खाना पकाएर आमाले पर्खिरहनु भएको हुन्छ होइन? तपाईँहरूले आमा दिदीबहिनीहरूले आफ्नो नानीहरूलाई। तर त्यो नानीहरू समयमा आएन भनेदेखि, त्यो नानीहरू तपाईँ भएकोमा आएन भने घरमा कस्तो लाग्छ तपाईँहरूलाई? खल्लो लाग्छ होइन? दुःख लाग्छ। मेरो छोरा कहाँ गयो होला, के गर्यो होला, मेरो छोरी कहाँ पुग्यो होला, किन ढिलो आयो, कति त्रास चिन्ता फिक्री हुन्छ तपाईँ नि हामीलाई होइन एउटा परिवारमा। भनेपछि परमेश्वरको राज्यमा पनि प्रभु येशू ख्रीष्टको नजरमा हामी प्रभु येशू ख्रीष्टको उपस्थितिमा, प्रभु येशू ख्रीष्टको सेवकाईमा, परमेश्वरको सेवकाईमा उपस्थिति नहुँदा हाम्रो प्रभु पनि त्यति नै दुखी हुनुहुन्छ। आमेन। त्यति नै दुखी हुनुहुन्छ। आज तपाईँले जस्तो तपाईँको छोराछोरीलाई वास्ता गर्नुहुन्छ, परमेश्वरले पनि तपाईँ अनि हामीलाई त्यसरी नै वास्ता गर्नुहुन्छ। तर परमेश्वरले तपाईँ अनि हामीलाई नष्ट हुन दिनुहुन्न। आज हामीलाई किन पवित्र आत्माको आवश्यकता पर्छ, यही वचन हामी हेर्दैछौँ है, केही वचन हेर्दैछौँ। किन हामीलाई पवित्र आत्माको आवश्यकता पर्छ? आज प्रियजनहरू, धेरै हामी विश्वासीहरू प्रभुमा अगाडि बढ्न नसकेको कारण, आज तपाईँले हामीले चङ्गाइ पाउन नसकेको कारण, आज तपाईँले हामीले परमेश्वरको वचन बुझ्न नसकेको कारण, आज तपाईँले हामीले परमेश्वरलाई गहिराई रूपमा चिन्न नसकेको कारण चाहिँ तपाईँले हामीले पवित्र आत्मालाई वास्ता नगरेको कारणले गर्दाखेरि, परमेश्वरको जीवित आत्मालाई हामीले वास्ता नगरेको कारणले गर्दाखेरि, पवित्र आत्मालाई हामी भन्ने कुरालाई हामीले नबुझेको कारणले गर्दाखेरि, परमेश्वरको शक्तिलाई तपाईँले हामीले नबुझेको कारणले गर्दाखेरि तपाईँले हाम्रो जीवनमा आज दुर्बलताहरू आउँछ। हालेलुया। दुर्बलताहरू आउँछ। तर परमेश्वरले भन्नुहुन्छ, तँलाई मैले सल्लाहकार पठाएको छु, यदि तैँले सल्लाहकारलाई फलो गरिस्, यदि तैँले सल्लाहकारलाई पछ्याइस् भने, यदि मैले पठाएको सल्लाहकारको सल्लाहमा तँ हिँडिस् भने तेरो जीवनमा उन्नति वृद्धि हुनेछ, तेरो जीवनमा आशिष आउनेछ भनेर परमेश्वर भन्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँले हामीलाई किन पवित्र आत्माको आवश्यकता पर्छ? तपाईँले हामीलाई बिहान बेलुका खानाको किन आवश्यकता पर्छ? किनभने हाम्रो शरीरले खानेकुरो माग्छ होइन, हाम्रो शरीरले खानेकुरो माग्छ। त्यसैले गर्दा हामीलाई बिहान बेलुका हामीलाई भोजनको आवश्यकता पर्छ हाम्रो शरीरको निम्ति। त्यस्तै तपाईँले हामीले पनि आत्माको निम्ति पवित्र आत्माको आवश्यकता पर्छ। हालेलुया। पवित्र आत्माको आवश्यकता पर्छ। जब तपाईँले हामी पवित्र आत्मा भन्ने कुरोलाई हामी बुझ्दै जान्छौँ, जब हामी पवित्र आत्मा भन्ने कुरोलाई हामीले त्यसलाई निहाल्दै जान्छौँ भनेदेखि तपाईँ अनि हाम्रो जीवनमा परमेश्वरले अद्भुतको काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। पवित्र आत्मा भनेको चाहिँ ठुलो व्यक्तिलाई मात्रै अनि एबल व्यक्तिलाई मात्रै दिएको होइन, तर यो जतिले उहाँलाई ग्रहण गर्नुभएको छ सबैलाई दिनुभएको। आमेन। आज तपाईँ अनि हामीले यदि तपाईँ अनि हामीले चङ्गाइ पाउनु छ भने पवित्र आत्माको आवश्यकता के हो त, त्यसलाई हामीले बुझ्नु खाँचो छ। यदि तपाईँ आज मण्डलीमा असल व्यक्ति हुन चाहनुहुन्छ भने पवित्र आत्माको आवश्यकता के रहेछ तपाईँको जीवनमा, ती कुरालाई बुझ्नुपर्छ। यदि तपाईँको परिवारमा आज तपाईँले एउटा असल परिवार भएको चाहनुहुन्छ भने पवित्र आत्माको आवश्यकता के रहेछ, त्यो कुरालाई तपाईँले हामीले बुझ्नु खाँचो छ। हालेलुया। मण्डलीमा जब हामी एकतामा रहन्छौँ, मण्डलीभित्र विभाजन केही नभइकन रहन चाहन्छौँ भनेदेखि पवित्र आत्माको आवश्यकता के रहेछ, त्यो कुरालाई तपाईँले हामीले बुझ्न खाँचो छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। पवित्र आत्मा भनेको यस्तो हो, परमेश्वर स्वयंको आत्मा हो र पवित्र आत्माले तपाईँले हाम्रो बिचमा के गर्छ, मेलमिलाप गराउँछ। पवित्र आत्माको काम तपाईँले हामी बिचमा एकअर्काप्रति बुझ्ने काम गराउनुहुन्छ। तपाईँले हामीलाई परमेश्वरको वचनको गहिराइमा जानको निम्ति, बुझ्नको निम्ति पवित्र आत्माले सहायता गर्नुहुन्छ। पवित्र आत्माको आवश्यकता तपाईँले हाम्रो जीवनमा त्यसरी पर्दछ। हालेलुया। जब तपाईँले हामी प्रभुमा दह्रो हुन सक्दैनौँ, तपाईँले हाम्रो जीवनमा दुर्बलताहरू आउँछ प्रियजनहरू। जब तपाईँले हामीले पवित्र आत्मा भन्ने कुरालाई हामी बुझ्न सक्दैनौँ, तपाईँले हाम्रो जीवनमा चङ्गाइ आउँदैन। जब तपाईँले हामीले पवित्र आत्माको शक्ति पाउँछौँ, के हुन्छौँ? तपाईँले हामी प्रभु येशू ख्रीष्टको गवाही बन्छौँ, प्रभु येशू ख्रीष्टको साक्षी बन्छौँ। तपाईँले हामी सायद आजसम्म प्रभु येशू ख्रीष्टको साक्षी अथवा गवाही बन्न सकेको छैनौँ होला। अब हामी प्रयास गर्छौँ। आमेन। अब हामी प्रयास गर्छौँ। धेरै संसारको भिडमा यो चाहिँ परमेश्वरको जन, यो चाहिँ प्रभु येशू ख्रीष्टको चेला विश्वासी हो भन्ने कुरालाई मानिसहरूले तपाईँलाई निहालेको हुन सक्नुपर्छ। हालेलुया।
आमेन। आमेन।
यो तर तपाईँ अनि हामी चाहिँ जहाँ कहीँ पनि उपस्थिति हुँदाखेरि यो चाहिँ विश्वासी हो है, यो चाहिँ ख्रीष्टको जन हो भन्ने कुरालाई चिनेको हुनुपर्छ मान्छेहरूले।
आमेन।
अनि चाहिँ तपाईँ अनि हामी ख्रीष्टको गवाही बन्छौँ, अनि चाहिँ तपाईँ अनि हामी ख्रीष्टको साक्षी बन्छौँ। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ संसारबाट झिकेको जन अनि अलग्गै भएको जनहरू, परमेश्वरले तपाईँ अनि हामीलाई उहाँको रगतले धुनुभएको, तपाईँ अनि हामीलाई उहाँको रगतले किन्नु भएको, तपाईँ अनि हाम्रो निम्ति उहाँले कलवरी क्रुसमा दुःख भोग्नु भएको, कोर्राको चोटहरू, मुकुटहरू पहिरी माग्नु भएको, काँटीहरू ठोकी माग्नु भएको, किन भन्दाखेरि तपाईँ अनि हामीलाई छुटकारा दिनका निम्ति। तपाईँ अनि हामी चाहिँ आज स्वतन्त्रता व्यक्तिहरू हौँ प्रभु येशू ख्रीष्टमा चाहिँ है। प्रभु येशू ख्रीष्टमा चाहिँ तपाईँ अनि हामी अब छुटकारा पाएको जनहरू, छुटकारा पाएको व्यक्तिहरू, छुटकारा पाएको फ्यामिलीहरू, परिवारहरू, हामी प्रभु येशू ख्रीष्टमा छुटकारा पाएको मण्डली हो। त्यसैले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ आज पवित्र आत्माको आवश्यकतालाई हामीले बुझ्नुपर्छ। सबैभन्दा पहिला चाहिँ के रहेछ भन्दाखेरि जब पवित्र आत्माको शक्ति तपाईँ अनि हामीले रिसिभ गर्छौँ, हामी के बन्छौँ? प्रभु येशू ख्रीष्टको गवाही बन्छौँ, प्रभु येशू ख्रीष्टको साक्षी बन्छौँ। प्रभु येशू ख्रीष्टको साक्षी बन्नका निम्ति तपाईँ अनि हामीलाई पवित्र आत्माको खाँचो पर्छ प्रियजनहरू। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा। तपाईँ क्रिस्चियन बन्न, आज तपाईँ प्रभुको जन बन्न चाहनुहुँदैछ भनेदेखि तपाईँले पवित्र आत्माको भन्ने कुरालाई, उहाँको शक्तिलाई तपाईँले रिसिभ गर्नु सक्नुपर्छ है। अनि मात्रै तपाईँको जीवनमा मानिसहरूले चिन्न थाल्छ, अनि मात्रै तपाईँलाई यो चाहिँ क्रिस्चियन हो, यो चाहिँ विश्वासी हो, यो चाहिँ परमेश्वरको जन हो भनेर उहाँहरूले चिन्न सक्नुहुन्छ। नभए तपाईँ अनि हामी त्यो भिडमा एउटै देखिन्छ सबैले। त्यसले गर्दाखेरि तपाईँ अनि हामी ख्रीष्टको गवाही बन्न सक्दैनौँ। हालेलुया।
हालेलुया।
तपाईँ अनि हामीले सबैभन्दा पहिला कुरो पवित्र आत्माको शक्ति पाएपछि के पाउँछौँ? प्रभु येशू ख्रीष्टको गवाही बन्न। आज पवित्र आत्माको उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि नम्बर 1 चाहिँ प्रभु येशू ख्रीष्टको गवाही बन्न, प्रभु येशू ख्रीष्टको साक्षी बन्नु।
आमेन।
आज पवित्र आत्माको आवश्यकता चाहिँ एउटा त्यो रहेछ तपाईँ अनि हाम्रो जीवनमा। तपाईँ अनि हामी विश्वासी भएपछि पवित्र आत्मा चाहिँ तपाईँ अनि हाम्रो हतियार। हालेलुया।
आमेन।
हतियार, तपाईँ अनि हाम्रो हतियार है। त्यहाँ एफिसीको पुस्तक 6 अध्यायमा लेखिएको छ, ती वचनहरू पढ्नुहोस् घरमा। एकदमै तपाईँ अनि हामीले आज परमेश्वरको हात हतियार उठाउनुपर्छ। अनि आज तपाईँ अनि हाम्रो युद्ध चाहिँ शरीर र रगतको होइन तर आत्माको भन्नुभएको छ। र आज पवित्र आत्माको शक्तिलाई तपाईँले रिसिभ गर्दै हुनुहुन्छ। पवित्र आत्मा भन्ने कुरालाई बुझ्न चाहनुहुँदैछ, पवित्र आत्माको उद्देश्य के रहेछ मेरो जीवनमा भन्ने कुरा आफू आफूले तपाईँले निहाल्नु हुँदैछ भने परमेश्वरले तपाईँलाई त्यो बुझ्ने शक्ति दिनुहुन्छ। त्यसैले गर्दाखेरि प्रेरित 1:8 भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। कतिखेर?
आमेन।
जब पवित्र आत्मा तपाईँले हाम्रो जीवनमा हामी रिसिभ गर्छौँ, पवित्र आत्मा आउनुहुन्छ, परमेश्वरले पठाउनु भएको सल्लाहकार, तब चाहिँ हामीले शक्ति पाउँछौँ। हालेलुया।
आमेन। आमेन।
जब हामीले शक्ति पाउँछौँ प्रभु येशू ख्रीष्टको गवाही बन्न सक्छौँ। आमेन। प्रभु येशू ख्रीष्टको साक्षी बन्न सक्छौँ। यहाँनिर वचन पढेर मात्रै भनेन, प्रचार गरेर मात्रै भनेन, तर पवित्र आत्माको शक्तिलाई हामीले रिसिभ गरेपछि चाहिँ, पाएपछि चाहिँ हामीले के गर्छौँ? प्रभु येशू ख्रीष्टको गवाही बन्न सक्छौँ। आमेन। गवाही बन्न सक्छौँ। यहाँनिर त्यसरी बनेको छ, र तिनीहरू यरूशलेम, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। तपाईँ अनि हामी ख्रीष्टको साक्षी बन्न चाहन्छौँ भने पवित्र आत्माको शक्तिलाई रिसिभ गर्नु हामी सक्नुपर्छ। हालेलुया। तर हाम्रो जीवनमा दुर्बलताहरू आयो भने पवित्र आत्माको शक्ति हराएर जान्छ, पवित्र आत्माको शक्ति सकेर जान्छ। तर तपाईँ अनि हामीले जहिले पनि त्यसलाई एक्टिभेट गरिरहनुपर्छ है, त्यसलाई ताजा राखिरहनुपर्छ तपाईँ अनि हाम्रो जीवनमा। आज परमेश्वरको वचनले त्यसरी भन्छ प्रियजनहरू, तपाईँ छुटकारा पाउन, तपाईँ चङ्गाइ पाउन चाहनुहुन्छ, परमेश्वरबाट तपाईँले चङ्गाइ चाहनुहुन्छ भनेदेखि तपाईँको जीवनमा तपाईँ चङ्गाइ भएर है, तपाईँ जाति भएर एउटा असल जीवन तपाईँ परमेश्वरमा जिउन चाहनुहुन्छ भने पवित्र आत्माको शक्तिलाई तपाईँले अनुभव गर्नु सक्नुपर्छ। हालेलुया। प्रार्थना गर्नु पर्यो। पवित्र आत्माको शक्ति कसरी तपाईँले रिसिभ गर्ने त, प्राप्त गर्ने त भन्दाखेरि प्रार्थना गर्नु पर्यो प्रियजनहरू, फास्टिङ बस्नु पर्यो। अनि तपाईँको जीवनमा के समस्या छ, तपाईँको जीवनमा के को एकदमै दुर्बलता आएको छ, त्यसको निम्ति तपाईँले प्रार्थना गर्नुपर्छ, उपवास बस्नु पर्यो, बाइबल अध्ययन गर्नु पर्यो निरन्तर, अनि प्रभुमा तपाईँले माग्नु पर्यो। हालेलुया। अनि चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको आत्मा तपाईँले रिसिभ गर्नुहुन्छ। छ हाम्रो जीवनमा परमेश्वरले दिनुभएको उहाँको आत्मा छ, हामी उहाँको आत्मालाई लिएर हामी हिँड्छौँ, तर त्यो आत्मा हामीले आज एक्टिभ गर्न सकेको छैनौँ, त्यसलाई एक्टिभेट गर्न सकेको छैनौँ, त्यसलाई हामीले ताजा राख्न सकेको छैनौँ आफ्नो जीवनमा। हामीले त्यसलाई चाहिँ अरू संसारको कुरोले थिचेर राखेको छ। त्यो पवित्र आत्मालाई हामीले काम गर्न दिएको छैनौँ, पवित्र आत्मालाई अगाडि बढ्न दिएको छैनौँ हाम्रो जीवनमा। त्यसैले गर्दा हामीले परमेश्वरको गहिराई गुप्तको कुराहरू बुझ्न सक्दैनौँ, किनभने त्यो बुझ्ने ठाउँमा चाहिँ पवित्र आत्मालाई हामीले स्थान नदिएको कारणले गर्दाखेरि। यदि तपाईँ अनि हामीले पवित्र आत्मालाई स्थान दियो भनेदेखि हामीले परमेश्वरको वचनको गहिराई र गुप्त कुराहरू अनि असल र खराब छुट्याउने ज्ञान परमेश्वरले दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। एकदमै महत्त्वपूर्ण छ पवित्र आत्माको आवश्यकता तपाईँले हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। हालेलुया। जब तपाईँ हामी पवित्र आत्मा भन्ने कुरालाई जब हामीले प्रचार गर्छौँ, जब पवित्र आत्मालाई हामी रिसिभ गर्न चाहन्छौँ र पवित्र आत्मा भरेर हामी परमेश्वरलाई सेवा दिन्छौँ भने तपाईँको जीवनमा अटोमेटिकली छुटकारा आउँछ। हालेलुया। अटोमेटिकली परमेश्वरले पवित्र आत्माले तपाईँलाई चङ्गाइ दिँदै लानुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। आज तपाईँले हाम्रो परिवारमा आएको अशान्तिमा हामीले पवित्र आत्मालाई पुकारेर पवित्र आत्माको शक्तिमा हामीले प्रार्थना गर्नुपर्छ अनि त्यहाँनिर शैतान हार्छ, भाग्छ। हालेलुया। भाग्छ, शैतान भाग्छ। आज दम्पति जीवनमा कति समस्याहरू आइरहेको हुन्छ नि कति परिवारमा, तर तपाईँ अनि हामीले ती कुरालाई, संसारको कुरालाई भुलेर पवित्र आत्माको शक्तिलाई प्रयोग गरेर हामी प्रार्थना गर्यौँ भने तपाईँ र हाम्रो दम्पति जीवन बिचमा भएको सङ्घर्षमा पनि, समस्यामा पनि, है, मुठभेडमा पनि परमेश्वरले प्रेमको काम गर्नुहुन्छ। आमेन। प्रेमको काम गर्नुहुन्छ, प्रेमको काम गर्नुहुन्छ। हालेलुया। जब तपाईँ पवित्र आत्मामा तपाईँ प्रार्थना गर्नुहुन्छ है, तपाईँको जीवनमा परमेश्वरले अद्भुतको काम गर्दै लानुहुन्छ। आज हाम्रो फ्यामिली असल हुनका निम्ति हामीले पवित्र आत्माको शक्तिमा भएर प्रार्थना गर्नुपर्छ। हालेलुया। प्रार्थना गर्नुपर्छ अनि परमेश्वरले तपाईँले हामीलाई छुटकारा दिनुहुन्छ है, छुटकारा दिनुहुन्छ। अनि दुईमा आज तपाईँले हामी चाहिँ के गर्नुपर्छ पर्यो? सक्षम। पवित्र आत्मा जब तपाईँले हामीले पवित्र आत्माको शक्ति तपाईँले हाम्रो जीवनमा आउँछ, हामी एउटा सक्षम व्यक्ति बन्न सक्छौँ। हालेलुया। सक्षम व्यक्ति बन्न सक्छौँ। अनि पवित्र आत्मा तपाईँले हाम्रो जीवनमा जब हामी रिसिभ गर्न सक्दैनौँ, हामी सक्षम व्यक्ति बन्न सक्दैनौँ। न त ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई न प्रचारै गर्न सक्छौँ, न त्यसको बारेमा केही बुझ्नै सक्छौँ, न कसैलाई म चाहिँ विश्वासी हो, म क्रिस्चियन हो भन्नै हामी सक्छौँ। किनभनेदेखि हाम्रोमा शक्ति छैन नि त। शक्ति नभएपछि डर लाग्छ। एउटा कमजोरी व्यक्तिलाई कस्तो हुन्छ, कमजोरी छ, पातलो छ, उसले राम्रो खाना खाएको छैन, उसलाई रोग बिराम छ भने कति कमजोरी हुन्छ होइन। केही कुरा बोल्नु पर्यो भने थरथर थरथर काम छ, केही कुरा सोच्नु पर्यो भने दिमाग है प्रेसर बढ्छ होइन। त्यसले गर्दाखेरि प्रिय मित्रहरू, आज तपाईँ अनि हामी परमेश्वरमा दुर्बल होइन, तर हामी शक्तिशाली हुनका निम्ति चाहिँ पवित्र आत्माको शक्तिलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। आमेन। रिसिभ गर्नुपर्ने हुन्छ। हालेलुया। जब हामी पाउँछौँ अनि मात्रै अर्कोलाई दिन सक्छौँ है। हाम्रोमा छँदै छैन भने अरूलाई दिन सक्छौँ? सक्दैनौँ। त्यसले गर्दाखेरि जब हामी पवित्र आत्माको शक्तिलाई रिसिभ गर्छौँ अनि त्यो रिसिभ गरेको शक्तिलाई चाहिँ अरूमा हामी दिन सुरु गर्छौँ अनि त्यहाँ चाहिँ शैतान लरबरिन्छ, त्यहाँ चाहिँ शैतानको शक्ति, त्यहाँ चाहिँ शैतान के हुन्छ, प्यारालाइज हुन्छ। तपाईँको जीवनमा केही पनि गर्न सक्दैन, शैतान हारेर जान्छ। अनि आज शैतानलाई हराउनु तपाईँ अनि हामी ख्रीष्टमा विजय हुनका निम्ति चाहिँ पवित्र आत्माको शक्ति चाहिन्छ, सबैभन्दा पहिला कुरो चाहिँ। अनि हामी ख्रीष्टको गवाही बन्न सक्छौँ। जब हामी सक्षम बन्न सक्छौँ, पवित्र आत्माको उद्देश्य चाहिँ के रहेछ एउटा भन्दा तपाईँ अनि हामीलाई सक्षम बनाउने। अनि तपाईँ अनि हामी सक्षम बन्न चाह्यौँ भनेदेखि पवित्र आत्माले तपाईँ अनि हामीलाई सक्षम बनाउनुहुन्छ। जब हामी सक्षम बन्छौँ अनि हामीले गरेको आराधना चाहिँ परमेश्वरमा ग्रहणयोग्य हुन्छ। आमेन। परमेश्वरमा ग्रहणयोग्य हुन्छ। जब तपाईँ अनि हामी पवित्र आत्मामा भरेर सक्षम हुन्छौँ, हामी परमेश्वरलाई के हुन्छ, परमेश्वरलाई महिमा दिनु चाहिँ एकदमै ग्रहणयोग्य हुन्छ। मैले भन्नु खोजेको यहाँ दुई बुँदामा के छ भनेदेखि जब तपाईँ हामी पवित्र आत्मामा हामी हिँड्न थालेपछि हामीले पाप गर्दैनौँ। प्रिय मित्रहरू, हामी गल्ती गर्न छोड्छौँ। हामीले असल र खराब कुरालाई हिजो हामीले गर्दै थियौँ भने ती कुरालाई हामीले बुझेर आउन थाल्छ अनि हामी आफै आफू अटोमेटिकली परमेश्वरको शक्तिले, पवित्र आत्माले हामीलाई ती कुराहरूबाट अलग गराउँदै लान्छ। तपाईँ धेरै बोल्ने बानी थियो, तपाईँको आज छुच्चो मुख थियो भने छुच्चो बोली थियो, झगडा गर्ने बानीहरू छ र त्यसले तपाईँ अनि कसैको बिचमा, तपाईँको बिचमा एकअर्कामा दुश्मनी झैझगडा निस्किँदैछ, उत्पन्न हुँदैछ भने पनि तपाईँ अनि हामीले पवित्र आत्माको शक्तिलाई ग्रहण गर्ने इच्छा राखेर हामी प्रार्थना गर्छौँ र पवित्र आत्मामा हामी हिँड्छौँ भनेदेखि ती सबै वाहियात कुरोहरूबाट परमेश्वरले अलग राख्नुहुन्छ। आमेन। आज मैले कसैलाई दुश्मनी देखेको छु भने यदि म पवित्र आत्मामा भरेर पवित्र आत्माको शक्तिमा म हिँड्न चाहेँ भनेदेखि पवित्र आत्माले त्यो मेरो दुश्मनीलाई पनि के गर्नु, प्रेम गर्नु सिकाउनुहुन्छ। आमेन। प्रेम गर्नु सिकाउनुहुन्छ। आज पवित्र आत्माको शक्ति तपाईँ अनि हाम्रो जीवनमा एकदमै आवश्यकता छ प्रियजनहरू, एकदमै आवश्यकताहरू छ। कति हामी सेवकाई क्षेत्रमा निरन्तर हिँड्दा पनि हामी कहिले कहिले अल्ललेको जस्तो हुन्छ होइन, के भयो के भयो जस्तो जीवनै अल्ललेको हुन्छ। किन भन्दाखेरि चाहिँ पवित्र आत्माको शक्ति छैन, त्यो बुझाइ छैन हाम्रो जीवनमा। हाम्रो संसार र परमेश्वरको राज्यमा केही फरक भइरहेको हुँदैन, भिन्नता केही पनि हुँदैन। त्यसले गर्दाखेरि तपाईँ अनि हामी आज भिन्नता हुनका निम्ति, एउटा यीशुको गवाही बन्नका निम्ति, साक्षी बन्नका निम्ति पवित्र आत्माको आवश्यकता पर्छ। हालेलुया। र पवित्र आत्माको आवश्यकता कतिखेर पर्छ भन्दा त्यतिखेर पर्छ जब हामी मानिसको बिचमा एउटा क्रिस्टको गवाही बन्न सक्दैनौँ। र पवित्र आत्माको शक्तिलाई हामीले प्राप्त गर्नको निम्ति हामीले टोटली संसारको कुरोलाई छोड्नुपर्छ प्रिय मित्रहरू। पवित्र आत्मा त्यसै रिसिभ हुँदैन। प्रार्थना गर्दै मात्रै, बाइबल पढ्दै मात्रै, उपवास बस्दा मात्रै पवित्र आत्माको शक्तिलाई हामी रिसिभ गर्न सक्दैनौँ। तर हाम्रो दैनिक हाम्रो जीवन छ नि, यो हाम्रो जीवनशैली पनि हामीले बदल्नुपर्छ। हालेलुया। जब हामी जीवनशैली बदलन्छौँ अनि पवित्र आत्माको शक्तिले तपाईँले हाम्रो जीवनमा त्यो शक्ति दिँदै लानुहुन्छ। हालेलुया। तपाईँले गर्ने खराब कुरोहरूलाई अटोमेटिकली परमेश्वरले त्यहाँबाट तपाईँलाई छुटकारा दिँदै लानुहुन्छ। तपाईँले कसैलाई नराम्रो सोच्नुहुन्थ्यो भने त्यहाँबाट तपाईँ अनि हामीले त्यहाँबाट छुटकारा दिँदै लानुहुन्छ। ए छोरा, ए छोरी, यो त गल्ती हो, यो तैँले गर्नु हुँदैन भन्ने कुरा तपाईँ अनि हामीलाई भित्र हृदयमा परमेश्वरले दिँदै लानुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। है, हामीले पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ है, अन्य भाषाहरूमा प्रार्थना गर्नुपर्छ। विशेष गरेर त हामी जति पनि विवाहित छौँ है, जति पनि विवाहित छौँ, श्रीमान श्रीमती बिहान बेलुका है हामी प्रार्थना गर्नुपर्छ, सँगै बसेर प्रार्थना गर्नुपर्छ, एकअर्काको लागि प्रार्थना गर्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। जब तपाईँले हाम्रो परिवारमा समस्या आउँछ, श्रीमान श्रीमती सँगै बसेर परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अगाडि प्रार्थना गर्दै बढ्यौँ भने तपाईँ अनि हाम्रो जीवनमा प्रभुले त्यो शक्ति दिनुहुन्छ अनि पवित्र आत्माको आवश्यकता तपाईँ अनि हाम्रो जीवनबाट पुरा गर्नुहुन्छ। आमेन। पुरा गर्नुहुन्छ। त्यसैले गर्दाखेरि प्रियजनहरू, आज तपाईँ अनि हामीले एकअर्कालाई क्षमा दिँदै जानुपर्ने हुन्छ। सबैभन्दा पहिलो कुरो चाहिँ परमेश्वरको राज्य, धार्मिकता खोज्नुपर्छ हामीले। आमेन। धार्मिकता खोज्नुपर्छ है। तपाईँ अनि हामीले जब परमेश्वरको राज्य खोज्दै हिँड्छौँ नि, तपाईँ अनि हाम्रो जीवनमा पवित्र आत्माको आवश्यकताहरू तपाईँको जीवनमा अटोमेटिकली परमेश्वरले पुरा गर्दै लानुहुन्छ। हालेलुया। अब धार्मिकता खोज्नु भनेको उहाँलाई महिमा दिनु, उहाँको सङ्गतिमा हिँड्नु, उहाँलाई हामीले धन्यवाद दिनु। हालेलुया। उहाँलाई हामीले धन्यवाद दिनु। परमेश्वरलाई महिमा भएको होस् है। दुईमा अघि नै भने, जब हामी परमेश्वरको शक्ति, पवित्र आत्माको शक्ति हामी रिसिभ गर्छौँ, प्राप्त गर्छौँ, अनि चाहिँ हामी के हुन्छौँ? हामी चाहिँ एउटा शक्तिशाली, हामी चाहिँ एबल, सक्षम हुन्छौँ उहाँलाई धन्यवाद दिनको निम्ति, उहाँलाई आराधना दिनको निम्ति। नभए तपाईँ अनि हामी अल्मलिन्छौँ, आराधना भइरहेको छ, के भयो के भयो जस्तो हुन्छ होइन। त्यसले गर्दा मन कहाँ पुगिरहेको हुन्छ, उचिटेर दिमाग त्यो सोच विचार कहाँ पुगिरहेको हुन्छ मान्छेको, हो कि होइन? आज तपाईँ अनि हामीले यहाँनिर आराधना गरिरहेको हुन्छ, हामीले गीत क्रोसहरू गाइरहेको हुन्छ, तर हाम्रो दिमाग कहाँ पुगिरहेको, मन कहाँ पुगिरहेको हुन्छ, हो कि होइन? हो नि, धेरैको त्यस्तो हुन्छ। तर त्यसलाई हामीले कन्ट्रोलमा, बसमा राख्नका निम्ति चाहिँ पवित्र आत्माको आवश्यकता पर्छ। प्रियजनहरू, पवित्र आत्माको आवश्यकता पर्छ। यदि पवित्र आत्माले तपाईँले हाम्रो जीवनमा काम गर्न सकेको छैन भने नि, हामी खालि त्यो संसारकै कुरोमा कुदिरहेको हुन्छौँ है। तर यदि तपाईँले हामीले पवित्र आत्माको आवश्यकतालाई बुझ्छौँ आफ्नो जीवनमा भनेदेखि तपाईँले चाहिँ स्वर्गको कुरोलाई खोज्नुहुन्छ। हालेलुया। परमेश्वरको राज्यलाई खोज्नुहुन्छ तपाईँले। यूहन्ना 4:23 यसरी भन्छ, यूहन्ना 4:23, तर बेला आइरहेको छ र त्यो बेला अहिले नै हो, जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। हालेलुया। बेला यही अरे प्रिय मित्रहरू, आज तपाईँ हामीले यही समयमा परमेश्वरमा पवित्र आत्माको आवश्यकतालाई बुझेर पवित्र आत्माको शक्तिमा तपाईँ हामीले प्रार्थना गर्दै उहाँलाई हामीले खोज्यौँ भनेदेखि चाहिँ आज यस्तै आराधकहरू परमेश्वरले खोज्नुहुन्छ भन्छ। कस्तो आराधक भन्दाखेरि पवित्र आत्मामा भरिएको, पवित्र आत्माको आवश्यकता आफ्नो जीवनमा पुरा गरेको त्यस्तो जनहरू खोज्छु भनेर भन्नुभएको छ। र त्यो समय चाहिँ यतिखेरै हो भन्छ प्रिय मित्रहरू। आज तपाईँ अनि हामी नि खल्लो, तपाईँ अनि हाम्रो जीवन आज कस्तो भएको छ भन्दादेखि कतिको जीवन चाहिँ आज यस्तो भइरहेको छ कि आज खडेरी लागेको जस्तो है, एउटा मरुभूमि जस्तो, उजाड स्थान जस्तो भएको छ। अब त्यो उजाड स्थानलाई फेरि एउटा है असल बनाउनका निम्ति चाहिँ तपाईँ हामीले पवित्र आत्माको आवश्यकतालाई बुझ्नु छ। पवित्र आत्माको शक्तिलाई तपाईँले हामीले रिसिभ गर्नु खाँचो छ आफ्नो जीवनमा। हालेलुया। आफ्नो जीवनमा खाँचो छ। तपाईँले रुएर कराएर हुँदैन, तपाईँले कसैलाई सम्झाएर हुँदैन, तपाईँले कसैलाई बुझाएर हुँदैन, कसैलाई खुसी पारेर त्यो व्यक्ति सुध्रिनेवाला हुँदैन जीवनमा। तर तपाईँले पवित्र आत्माको आवश्यकतालाई बुझेर पवित्र आत्मालाई आफ्नो जीवनमा welcome गरेर, स्वागत गरेर, उसलाई रिसिभ गरेर तपाईँ त्यहाँदेखि प्रार्थना गर्नुहुन्छ त्यो समस्याको लागि भनेदेखि त्यो समस्या समाधान परमेश्वरले गर्नुहुन्छ। आमेन, गर्नुहुन्छ। नभए तपाईँ हामीले चिच्याएर रुएर कराएर केही पनि छैन संसारमा, केही पाउनेवाला छैन। त्यो मानिसलाई नाटक मात्रै हुन्छ र तपाईँको दुःख दुःखमै जिरहनु भएको हुन्छ, तपाईँको समस्यामै तपाईँ गुज्रेर गइरहनु भएको हुन्छ। तर तपाईँले परमेश्वरको पवित्र आत्माको आवश्यकतालाई बुझेर उहाँको शक्तिलाई तपाईँले रिसिभ गर्न चाहनुहुन्छ र तपाईँले आफ्नो जीवन एउटा पवित्र जीवन राख्नुहुन्छ भने परमेश्वरको शक्ति पवित्र आत्माले तपाईँको जीवनमा बास गर्नुहुन्छ। आमेन। पवित्र जीवन हाम्रो छैन भने परमेश्वरको आत्माले, पवित्र आत्माले तपाईँले हाम्रो जीवनमा केही पनि काम गर्न सक्दैन प्रियजनहरू। त्यसले गर्दाखेरि एकदमै गाह्रो छ। तपाईँले हामीले सबैभन्दा पहिला आफ्नो जीवन, आफ्नो सोच विचार हामीले पवित्र राख्नु पर्यो अनि पवित्र आत्माले तपाईँको जीवनमा ग्रहण गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा। जब तपाईँको जीवनमा पवित्र आत्मा आउनुहुन्छ नि, तपाईँले हाम्रो जीवन बदल्दै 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 लानुहुन्छ। तपाईँले हामीले एउटा सक्षम व्यक्ति बनाउनुहुन्छ। चारमा, आज जब तपाईँले हामीलाई पवित्र आत्मा है, पवित्र आत्माले हामीलाई अभिषेक गर्छ, के हुन्छ? तपाईँले हाम्रो जीवनमा हाम्रो जति पनि जे आवश्यकताहरू छ नि त्यो आवश्यकता पुरा हुन्छ। अघि मैले भने जब पवित्र आत्माको आवश्यकता हामीलाई हामी रिसिभ गर्छौँ, जब परमेश्वरको पवित्र आत्माको आवश्यकता के छ मेरो जीवनमा भन्ने कुरालाई हामी बुझेर हामी परमेश्वरमा लागि पर्छौँ भने हामीलाई चाहिएको हाम्रो आवश्यकताहरू परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया, पुरा गर्नुहुन्छ। पवित्र रहेर पवित्र आत्माको आवश्यकतालाई बुझेर उहाँको शक्तिलाई हामीले रिसिभ गर्न चाह्यौँ भनेदेखि परमेश्वरले तपाईँले हामीलाई दिनुहुन्छ। आमेन, दिनुहुन्छ। अब आउँदो दिनहरूमा तपाईँले अब यदि तपाईँले सक्नुभएको छैन भनेदेखि प्रयास गर्नुहोस्, प्रयास गर्नुहोस्। जब तपाईँले प्रयास गर्नुहुन्छ परमेश्वरमा, परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुन्छ। हालेलुया। ती कुरालाई परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ, ज्ञान बुद्धिले भर्दै लानुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ। जब पवित्र आत्माले तपाईँको जीवनमा अभिषेक हुन्छ, तपाईँको जीवनको चाहना परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। जब तपाईँको जीवनमा पवित्र आत्माले अभिषेक हुँदैन, तपाईँको जीवनमा चाहिएको कुरोहरू पुरा हुन सक्दैन। त्यसले गर्दाखेरि पवित्र आत्मा तपाईँ हाम्रो आज विश्वासीको जीवनमा एकदमै महत्त्वपूर्ण छ प्रियजनहरू, एकदमै महत्त्वपूर्ण छ। प्रार्थना गर्नुहोस्,